नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। संसद अब नयाँ सरकार निर्माण गर्ने चरणमा प्रवेश गरेको छ। राष्ट्रपति डाक्टर रामवरण यादवले आह्वान गरिसक्नु भएको छ र 21 गतेसम्ममा सहमतिको आधारमा सरकार प्रमुख चयन गरेर ल्याउनुहोस् भनेर उहाँले आग्रह गरिसकेपछि अहिले दलहरू मूलत यसमा केन्द्रित भएको देखिन्छ। तर विषयवस्तुको गहनता हेर्दाखेरि, छलफलहरूको गहिराई हेर्दाखेरि सहमतिको आधारमा सरकार बन्दैन र बहुमतकै आधारमा जाँदैछ, जानुपर्छ भन्ने मान्यता देखिन्छ। र त्यो सहमतिको आधारमा बन्दै छैन भने 21 गतेसम्म दलहरूको लागि केवल छलफलको लागि होमवर्क गर्ने एउटा समय मात्रै रहनेछ। यसलाई त्यसरी बुझ्दाखेरि नै सजिलो हुनेछ। त्यसपछि बहुमतको आधारमा प्रवेश गर्नेछ संसद र उसले जारी गरेको कार्यतालिका अनुसार नै नयाँ सरकार प्रमुख यसपछि चयन हुनेछ। त्यसको लागि नेकपा एमालेको स्थायी समितिको बैठकले अबको प्रधानमन्त्रीको उम्मेद्वार भनेर केपी शर्मा ओलीलाई सर्वसम्मत रूपमा उसले चयन गरेको छ, उम्मेद्वार बनाएको छ। र यसमा अब एमाले अरू कुन कुन राजनीतिक दलहरूको साथ र समर्थन लिँदैछ र ऊ प्रधानमन्त्री बन्नको लागि तत्पर भइसकेपछि कस्ता खालका छलफल र बैठकहरू अघि बढिरहेका छन्, आज मूलत यसमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि नेकपा एमालेका नेता तथा अहिलेको सरकारका सामान्य प्रशासन मन्त्री हुनुहुन्छ लालबाबु पण्डित, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब सर्वसम्मत रूपमा तपाईँहरूले पार्टीको अध्यक्ष, दलको संसदीय दलको नेतालाई उम्मेद्वार त बनाउनु भयो, तर उम्मेद्वार बनेर मात्र पुग्दो रहन्छ यो परिपाटीमा। अब सहमतिको आधारमा उहाँ प्रधानमन्त्री हुँदै हुनुहुन्छ त?
अब अहिले सामान्य राष्ट्रपतिज्यूले जुन सहमतिको आधारमा प्रधानमन्त्रीको चयन गर्ने कुरा जुन राख्नु भएको छ, यो संविधान त पहिलो प्रक्रिया हो र सर्वसहमति भइदिए सबभन्दा राम्रो, तर त्यो हुने सम्भावना देखिँदैन।
सर्वसम्मति हुने सम्भावना देखिँदैन। तर एउटा मात्र उम्मेद्वार तपाईँहरूको मात्रै देखियो केपी शर्मा ओली, अरू कोही उम्मेद्वार छैन। एउटा राम्रो अवसर पनि छ नि।
हो, राम्रो अवसर छ। किन भन्दाखेरि विगतमै 16 बुँदे समझदारी हुँदाखेरि नै अबको प्रधानमन्त्री को भन्दाखेरि अबको प्रधानमन्त्री नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली भनेर भित्री रूपमा एउटा समझदारी भइसकेको स्थितिमा संविधान जारी गर्दासम्म हामी सबै विगतका समझदारीहरू पालना गरेरै अगाडि बढेका छौँ।
भनेको 16 बुँदे गर्दाखेरि नै मौखिक रूपमा एउटा जेन्टलम्यान एग्रिमेन्ट भइसकेको छ केपी ओलीलाई अब प्रधानमन्त्री बनाउने भनेर।
भइसकेको हो। हो।
यसमा काङ्ग्रेस मन्जुर छ,
काङ्ग्रेस मन्जुर नभएको भए 16 बुँदे सहमतिकै बेलामा यो हुने थिएन।
ए माओवादी पनि मन्जुर छ।
सबै मन्जुर भएरै भएको हो।
त्यति बेला फोरम लोकतान्त्रिक थियो 16 बुँदे गर्ने बेलामा, ऊ पनि मन्जुरै भएको,
ऊ पनि मन्जुर हो,
चार दल मन्जुर।
मन्जुर छ।
अहिले एमाले अध्यक्ष, तपाईँहरूको पार्टीको अध्यक्ष, संसदीय दलको नेता एकमात्र उम्मेद्वार देखिनुभयो, तपाईँहरूले औपचारिक रूपमा उम्मेद्वार भनेर घोषणा गर्नुभयो। अरू पार्टीले चाहिँ उम्मेद्वार घोषणा गरेको सुनिएको छैन अहिलेसम्म। यस बारेमा उहाँलाई सर्वसम्मत रूपमा प्रधानमन्त्री बन्नको लागि कहाँनिर बाधा छ? तपाईँ अघि भन्दै हुनुहुन्थ्यो कि सर्वसम्मत रूपमा हुने चाहिँ देखिया छैन भनेर।
कहाँनिर बाधा छ भने सर्वसहमतिको निम्ति संसदमा रहेका सम्पूर्ण सदस्यहरूले लिखित रूपमा सामान्य राष्ट्रपतिज्यू समक्ष हाम्रो प्रधानमन्त्री चाहिँ सर्वसहमतिको प्रधानमन्त्री चाहिँ उहाँ हुनुहुन्छ भनेर लेखेर दिनुपर्ने हुन्छ।
दलले कि सभासदले?
दल र दलका सभासदहरूले दिनुपर्छ।
हरेकले।
त्यो दिनुपर्ने भएको कारणले गर्दा कतिपय दलहरू अहिले आन्दोलनरत छन् र कतिपय दलहरू चाहिँ अहिले मौन अवस्थामा नै रहेको स्थिति छ। त्यस कारणले गर्दाखेरि अहिलेको जुन परिस्थिति छ यसमा सर्वसहमतिको चाहिँ प्रधानमन्त्री यो सामान्य राष्ट्रपतिज्यूले दिनुभएको समयभित्र न्यून सम्भावना छ, कम सम्भावना छ।
21 गतेसम्म उहाँले समय दिनुभएको छ सहमति गर्नुहोस् भनेर।
हो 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 हो।
यो 21 गतेको समय चाहिँ नि सहमति हुने समय होइन त्यसो भए यो।
यो सहमति हुने समय हो। सहमति भए सबभन्दा राम्रो है, तर परिस्थितिले त्यो चाहिँ न्यून छ, कम सम्भावना छ।
त्यसपछि 22 गतेबाट बहुमतको आधारमा सरकार निर्माण गर्ने प्रक्रिया आरम्भ हुन्छ, होइन?
त्यस हो, 22 गतेदेखि बहुमतको आधारमा चाहिँ प्रधानमन्त्री चुनिने प्रक्रिया आरम्भ हुन्छ।
अहिले तपाईहरुले उठाउनु भएको केपी शर्मा ओली उम्मेद्वार हुनुहुन्छ प्रधानमन्त्रीको, उहाँ चाहिँ सर्वसम्मतिको मात्रै उम्मेद्वार हो कि बहुमतको आधारमा चुनाव हुँदाखेरि पनि उहाँ नै उम्मेद्वार हो?
अब एउटा कुरा के हो भन्दाखेरि अहिले सर्वसहमतिको निम्ति नै हाम्रो अध्यक्ष केपी शर्मा ओलीलाई हामीले प्रधानमन्त्रीको निम्ति बनाएका हौँ उम्मेदवारको रूपमा। तर बहुमतीय प्रक्रियामा जाँदाखेरि उहाँ चाहिँ बन्नुहुन्न भन्ने होइन। बहुमतीय प्रक्रियामा जानु पर्दाखेरि पनि हाम्रो अध्यक्ष केपी शर्मा ओली नै हाम्रो तर्फबाट प्रधानमन्त्रीको उम्मेदवार हो,
सहमतिको लागि पनि उहाँ नै हो, बहुमतको आधारमा जाँदाखेरि पनि उहाँ नै हो।
उहाँ नै हो।
त्यति बेला तपाईहरुलाई अङ्क चाहिन्छ 300, होइन त?
हो, 300 चाहिन्छ।
त्यो 300 भोट चाहिँ अब तपाईँले अघि भन्नुभयो 16 बुँदे गर्दाखेरि नै एउटा मौखिक सहमति भइसकेको छ भनेर कङ्ग्रेस एमाले तपाईँहरू भइहाल्नुभयो, ए माओवादी पनि त्यसमा सहमत, फोरम लोकतान्त्रिक पनि सहमत भनिसकेपछि अहिले फोरम लोकतान्त्रिक त अब तपाईँहरूलाई मत हाल्न आउँदैन होला।
एउटा कुरा के हो भने यो संविधान जारी गर्ने जुन मूलत तीन दल लगायतको जो शक्ति छ, यो शक्ति एक ठाउँमा उभिँदा केपी शर्मा ओलीलाई प्रधानमन्त्रीमा रोक्न कुनै तागतले सक्दैन।
तीन दल एक हुँदाखेरि अब यहाँनिर चाहिँ अलिकति के लाएर कुरा गरौँ।
हो।
नेपाली कङ्ग्रेसले आजै मात्र पनि के कमेन्ट गरेको छ भन्दाखेरि अब अमुक रूपमा कोसँग कति बेला कहाँ सहमति भयो हामीलाई थाहा छैन भनेर त्यसकै उपसभापति रामचन्द्र पौडेलले बताइदिनु भयो। अब त्यसपछि त कङ्ग्रेसले तपाईँहरूलाई एक ढिक्कै मत देला भन्ने अहिले अप्ठ्यारै भयो नि।
अब व्यक्तिगत रूपमा कसले मत दिनुहुन्छ दिनुहुन्न त्यो कुरा अहिले थाहा भएन, तर मलाई के विश्वास छ, जसरी एमाले एक ढिक्का छ त्यसरी नै नेपाली काङ्ग्रेस एक ढिक्का भएर नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउनको निम्ति लाग्नुहुन्छ भन्ने विश्वास छ।
पार्टीगत तवरमा अब जब त्यो पार्टीको उपसभापतिले नै मलाई जानकारी भएन, थाहा भएन भनिसकेपछि त्यो सहमति हिजो भएको थियो अथवा थिएन भन्ने कुरा त विवादित भयो नि। अब
त्यो नेपाली काङ्ग्रेसभित्रको आन्तरिक मामला भयो। हामी सिङ्गो नेपाली काङ्ग्रेसलाई बुझ्छौँ। हामी चाहिँ नेपाली काङ्ग्रेसभित्रको को व्यक्तिले के भने त्यतापट्टि लाग्दैनौँ।
त्यसले गर्दाखेरि भोलि मत हाल्दाखेरि कङ्ग्रेसले एमालेलाई मत हालेन भनेदेखि त अङ्क नपुग्ने भयो तपाईँहरूलाई।
एउटा कुरा के हो भने काङ्ग्रेसले निर्णय गरिसकेपछि काङ्ग्रेसका सम्पूर्ण सदस्यहरूले मतदान गर्नुहुन्छ भन्ने विश्वास छ।
त्यति बेला त पार्टीगत तवरमा निर्णय गर्यो भनेदेखि त मत दायाँ बायाँ नहोला, त्यति अविश्वास नगरौँ।
हो।
तर मत जाहेर गर्ने सवालमै अहिले नै हामीलाई थाहा भएन हिजो कहाँ भयो के भयो, यो अब मतलबको विषय पनि भएन भनेर काङ्ग्रेस उभियो भनेदेखि त
यसको जवाब चाहिँ वार्ताकार काङ्ग्रेसका सभापति वर्तमान प्रधानमन्त्री सम्माननीय जो सुशील कोइरालाजी हुनुहुन्छ उहाँले काङ्ग्रेसलाई नै सन्तुष्ट पार्नुहुन्छ भन्ने मलाई विश्वास छ।
भनेको प्रधानमन्त्री, अहिले हाम्रो प्रधानमन्त्री नेपाली कङ्ग्रेसको सभापति सुशील कोइरालाले एमालेलाई मत दिन्छु भनेर भनिसक्नु भएको छ।
उहाँ चाहिँ यसमा भनिसकेर मात्र होइन, प्रतिबद्ध भएरै अगाडि बढिसक्नु भएको सन्दर्भमा अब धोका हुन्छ भन्ने मलाई विश्वास छैन।
राजनीतिमा त यस्तो चल्दैन नि, होइन? चल्छ र?
अब
सहमति भइरहन्छन्, धोका पनि भइरहन्छ, समीकरण पनि बदलिरहन्छ।
अहिले चाहिँ संविधान निर्माणको सन्दर्भमा हामी एक भएर गयौँ, धोखागिरीको बाटो अँगालेनौँ। तर अहिले पनि संविधानलाई कार्यान्वयन गर्ने सन्दर्भमा मैले लगातार भन्दै गइरहेको छु, कि लोकतन्त्रवादी शक्ति, गणतन्त्रवादी शक्ति र सङ्घीयतावादी शक्ति र नेपालका मुख्य राजनीतिक पार्टी एक ठाउँमा उभिएन भने जुन बाचा बन्धनहरू गरिएका छन्, जुन समझदारीहरू भएका छन्, त्यो पुरा भएन भने एक अर्काको बीचमा अविश्वास पैदा भयो भने त्यो अविश्वासले कहाँ कहाँ घाटा पुर्याउँछ यो अनुमान गर्न सकिँदैन। त्यस कारणले गर्दा
कहाँ कहाँ घाटा पुग्छ भनौँ न। ल मानिलिउँ एकछिनलाई एउटा अनुमान गरौँ, कङ्ग्रेसले तपाईँहरूलाई मत दिएन अरे, ल धोका दियो अरे, त्यसपछि त तपाईँहरू एमाले अध्यक्ष प्रधानमन्त्री
हो मैले कहाँ कहाँ भन्ने सन्दर्भमा भन्दाखेरि त्यतिखेर समझदारी हुँदाखेरि सम्मान्य राष्ट्रपतिज्यूको पदमा को जाने, त्यस्तै सामान्य सभामुखज्यूको पदमा को जाने, प्रधानमन्त्रीज्यूको पदमा को जाने, लगायत उपराष्ट्रपतिज्यूको पदमा को जाने लगायतका आन्तरिक समझदारीहरू भएका छन्।
16 बुँदे गर्दाखेरि प्रधानमन्त्रीमा मात्र तपाईँहरूले सहमति गर्नुभएको थियो कि अहिले तपाईँले भन्नुभएको जस्तो राष्ट्रपतिदेखि लिएर संविधान सभाको उपाध्यक्षसम्ममा सहमति गर्नुभएको थियो?
अहिले प्रधानमन्त्रीज्यूको निर्वाचनको बेला वा सहमतिको बेला भएकोले गर्दा अहिले प्रधानमन्त्रीज्यूको कुरा प्रमुख भएर आएको छ।
राष्ट्रपतिदेखि त्यहाँसम्म पाँचैवटा पदमा गर्नुभएको थियो होला नि त।
हो, त्यो समझदारी सबै पदहरूमा भएको छ। एक ठाउँमा बिग्रियो भने अर्को ठाउँमा पनि बिग्रिन्छ।
भनेको एमालेलाई प्रधानमन्त्री, राष्ट्रपति चाहिँ कसलाई?
राष्ट्रपतिमा काङ्ग्रेसको दावा रहनेछ भनेर भएको छ, व्यक्तिको भन्ने कुरा भएन। त्यस्तै गरेर सभामुखमा माओवादी, एकीकृत माओवादीलाई चाहिँ त्यतिखेर चाहिँ सहमति भएको कुरा मैले बुझेको छु।
यो 16 बुँदे गर्दा ताकाको कुरा, प्रधानमन्त्री नेकपा एमालेको भागमा, राष्ट्रपति कङ्ग्रेसको, सभामुख ए नेकपा माओवादीको, अब उपाध्यक्ष उपराष्ट्रपति र उपाध्यक्ष चाहिँ
हो। हो। त्यसमा त्यतिखेर उपराष्ट्रपतिमा सँगै जाँदाखेरि लोकतान्त्रिकको चाहिँ विजय गच्छदारजीको नाम चाहिँ सार्वजनिक भएकै हो, तर उहाँ चाहिँ अहिले आन्दोलनमा हुनुहुन्छ। संविधान जारी गर्दाखेरि उहाँको सहयोग रहेन। त्यस कारणले ती ठाउँहरूमा पछि छलफल गरेर मुख्य तीन राजनीतिक पार्टीहरूले नै छलफल गरेर अगाडि बढ्ने कुरा हुन्छ।
अब त्यो समझदारी बिग्रन सक्छ यदि प्रधानमन्त्रीको कुरामा बिग्रियो भने भन्ने तपाईँको यो भनाइरह्यो होइन। अब त्यसो गर्दाखेरि चाहिँ कङ्ग्रेस होइन जस्तो कङ्ग्रेसले धोका दियो, तपाईँ
अब एउटा कुरा के हो भने एक ठाउँमा धोकागिरी भयो भने सबैतिर बिग्रिन्छ।
सबैतिर बिग्रन्छ, तर त्यसो गर्दाखेरि पनि एमालेको उद्देश्य त पुरा नहुने पनि प्रधानमन्त्री बन्ने भन्ने कुरा।
एउटा कुरा के हो भने सबै आफ्नो उद्देश्यको निम्ति लागिरहेकै हुन्छ र अहिले यो सोच्ने बेला भइसकेका छैन कि नेकपा एमालेको केपी शर्मा ओली अध्यक्ष हुनुहुन्छ, उहाँ प्रधानमन्त्री बन्नुहुन्न भनेर शङ्काको घेरामा मात्रै चाहिँ शङ्का उपशङ्का उठाउनु पर्ने बेला आइसकेका छैन।
त्यो अवस्था आउँदाखेरि चाहिँ एमालेको पोजिसन के हुन्छ?
एउटा त्यो अवस्था दुर्भाग्यपूर्ण नहोस्, तर
होइन त्यति बेला एमाले चिसै पानी लिनु आउँछ कि?
यदि होइन, यदि चाहिँ नेकपा एमालेको अध्यक्ष कमरेड केपी शर्मा ओली प्रधानमन्त्री बन्नु भएन भने नेकपा एमालेको सहयोगले म सभामुख हुन्छु, म राष्ट्रपति हुन्छु, म उपराष्ट्रपति हुन्छु भने नसोचे हुन्छ।
त्यति बेला एमाले असहयोग गर्छ अरूलाई पनि।
एउटा कुरा के हो भने जुन बाटो बिराउँछ जो अनि बिराएकै बाटोमा सघाउने चाहिँ नेकपा एमाले हुँदैन।
त्यो त्यति बेला चाहिँ अनि सरकारमा एमाले सामेल हुन्छ कि बाहिर बस्छ कि अथवा के हुन्छ नि?
एमाले सधैँ सरकारमा रहनै पर्छ भन्ने बाध्यता छ र?
अधिकांश समय बसेको उदाहरण छ नि।
होइन, प्रतिपक्षमा पनि लामै समय बसेका छ नि नेकपा एमाले।
कति नेताहरूले कति दलहरू भन्छन् नि सरकारभन्दा बाहिर एमाले प्राय बस्दैन भन्छन् नि होइन?
होइन, राजनीतिक पार्टी जनताको हितको निम्ति, राष्ट्रको हितको निम्ति कहिले सत्तामा, कहिले प्रतिपक्षमा, कहिले सडकमा, कहिले सदनमा। यो स्वाभाविक कुरा हो। त्यस कारणले गर्दा
सरकारको नेतृत्व नपाए बाहिर पनि बस्छु भन्नुको मतलब त सत्ता केन्द्रित राजनीति भन्ने अर्थ आउँछ नि।
मात्रै सत्ताको निम्ति राजनीति होइन, तर सत्तामा गएर देशलाई सुधार्ने हो, समृद्ध बनाउने हो।
अहिले पनि त एमालेको भूमिका चान्चुने छैन नि।
एमालेको भूमिका यदि कमजोर भएको भए संविधान संविधान सभाबाट जारी हुने थिएन।
ठुलो हिस्सा लिएर सरकारमा अहिले पनि एमाले छ नि।
अहिले पनि ठुलो हिस्सा सरकारमा नेपाली काङ्ग्रेसकै छ, नेकपा एमाले पनि हिस्सादार हो। बराबर नभए पनि मान्यता बराबरकैमा हामी छौँ।
गृह प्रशासनदेखि लिएर तपाईँले चलाउने सामान्य प्रशासनसम्म भनेको स्थायी सरकार भन्छन् जसलाई, त्यो सम्पूर्ण चलाउने त एमाले हो। अनि हामीले कम भूमिका पायौँ भनेर
सामान्य प्रशासन त सामान्य रूपमा चाहिँ मैले आफै चाहिँ एमालेको तर्फबाट नेतृत्व गर्दै अहिले सरकारमा चलाएकै छु नि।
त्यही त, त्यसकारणले
अब प्रधानमन्त्रीज्यू त नेपाली काङ्ग्रेसकै हुनुहुन्छ, अर्थमन्त्रीज्यू त नेपाली काङ्ग्रेसकै हुनुहुन्छ, सहरी विकास मन्त्री चाहिँ नेपाली काङ्ग्रेसकै हुनुहुन्छ। आर्थिक क्रियाकलाप हुने सम्पूर्ण मन्त्रालय त नेपाली काङ्ग्रेसको हातमा छ।
गृह प्रशासनमा हो नि त फेरि एमाले बढ्ता आँखा लगाएको,
एमाले बढ्ता आँखा लाउनु पर्ने होइन, एमालेको चाहिँ जिम्मेवारीमा जे आयो त्यो जिम्मेवारी एमाले पुरा गरिरहेको।
प्रतिष्ठाको विषय बनाएको होइन एमाले गृह प्रशासन।
एमाले गृहलाई प्रतिष्ठाकै विषय बनाएको छैन।
गृह नपाए हामी जाँदैनौँ भनेर भने होइन।
होइन, एमाले प्रतिष्ठाको विषय नै त्यसरी बनाएको छैन। एमाले प्रतिष्ठाको विषय बनाएको भए सामान्य प्रशासन मन्त्रालय एमाले त लिन्थेन होला नि।
अब त्यति बेला गृह प्रशासन तपाईँहरूको प्रतिष्ठाको विषय हो, अहिले चाहिँ प्रधानमन्त्री प्रतिष्ठाको विषय हो।
एउटा कुरा के हो भने नेकपा एमाले सुरुमै प्रधानमन्त्री मलाई नै चाहिन्छ भनेर यसरी आएको होइन, तर मुख्य राजनीतिक दलहरूको बीचमा 16 बुँदे हुँदाखेरि एमालेलाई प्रधानमन्त्रीको जिम्मेवारी दिने अब आउने सरकारमा भन्ने भएकोले गर्दा एमाले प्रधानमन्त्रीको जिम्मेवारी लिन तयार छ र कुनै षड्यन्त्र चाहिँ नहोस् भन्ने चाहन्छ र सबै हुन सक्ने षड्यन्त्रहरूलाई चिर्न तयार छ।
यो षड्यन्त्र चाहिँ पार्टीभित्रको आन्तरिक षड्यन्त्रको कुरा गर्दै हुनुहुन्छ कि बाह्य कुरा गर्दै हुनुहुन्छ?
पार्टीभित्र त सर्वसहमतिले चाहिँ आजै हाम्रो अध्यक्ष केपी शर्मा ओलीलाई
उम्मेद्वार सर्वसम्मत रूपमा चयन हुनु नै ठुलो कुरा होइन नि।
मत पनि दिनु पर्दा एउटा मत पनि अन्यत्र जाँदैन।
सबै पार्टीभित्र रहेका सबै नेताहरूको
यही संविधान सभाको मतदानमा पनि यहाँहरू नेपाली जनताले देखिसके कि एक मत पनि नेकपा एमालेको अन्यत्र गएको छैन।
पार्टीभित्रबाट
अरू राजनीतिक पार्टी जस्तो नेकपा एमाले होइन।
भोलि प्रधानमन्त्रीको लागि सहयोग गर्दाखेरि दलै पछिको गोप्य, नेतै पछिको गोप्य मिटिङ, नेतै पछिको एलायन्स हुन्छ कि हुँदैन एमालेको?
एमालेको मत सम्पूर्ण मत, एउटा मत पनि घटी नभइकन नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउनको निम्ति पर्छ, यो दावाको साथ म भन्छु।
होइन, यो त जाने भयो, यो त दलको आन्तरिक विधि हुन्छ, मत नहाले कारबाहीमै पर्छ, त्यसकारण मत पाउने हो। एमालेको मत त उहाँले पाउनुहुने भयो कि।
हो,
तर त्यसो गर्दाखेरि एमालेको अब राजनीतिमा त यस्तो षड्यन्त्र पनि हुन्छ नि, आफ्नो उम्मेदवारलाई हराउनको लागि अन्यत्र सरसल्लाह गर्ने, छलफल गर्ने, एलायन्स गर्ने।
एमाले कुबाटो अपनाउँदैन, कुबुद्धि प्रयोग गर्दैन।
यसपटक
विगतमा पनि त्यसरी गरेका छैन, यसपटक पनि गर्दैन।
विगतमा त दुई फ्याँकै भएको अवस्था हो नि, कहिले यताको एलायन्स कहिले
होइन, पार्टी विभाजन भएको बेलाको अलग कुरा हो।
त्यसपछि पनि एउटा फ्र्याक्सन एकातिर अर्को फ्र्याक्सन अर्कोतिर भएको पनि धेरै देखियो नि।
त्यस्तो होइन, एमाले जहिले पनि प्रधानमन्त्री बनाउँदाखेरि सर्वसहमतले एमालेको तर्फबाट उम्मेदवार बनाएरै भएको छ।
त्यसो भए यसपटक एमाले एक ढिक्का छ,
यसपटक मात्रै होइन, बारम्बार नेकपा एमाले एक ढिक्का छ,
बारम्बार त होइन।
बारम्बार हो। कि त पार्टी विभाजन भएको छ, होइन भने विभाजन भइसकेपछिको त्यो बेलाको कुरा म गर्दिनँ, नभए एकमत छ।
माधव नेपाल प्रधानमन्त्री हुँदा, झलनाथ खनाल प्रधानमन्त्री हुँदाखेरिको अवस्था पनि थियो नि।
एकमत एकमत एकमत। त्यतिखेर पनि माधव नेपाल, कमरेड माधव नेपाललाई प्रधानमन्त्री बनाउँदाखेरि सबै नेकपा एमालेको एकमत हो। झलनाथ खनाल कमरेडलाई पनि बनाउँदाखेरि पनि एकमत हो र यसपटक पार्टी अध्यक्ष कमरेड केपी ओलीलाई पनि प्रधानमन्त्री बनाउनको निम्ति नेकपा एमाले एकमतको साथ अगाडि बढिरहेको।
अब संसदमा बहुमतको आधारमा नै यो प्रक्रिया जाने कुरा तपाईँले प्रश्न बताइहाल्नुभयो। अब अहिलेको अवस्था त्यस्तै छ, देखिँदैछ। त्यहाँ जाँदाखेरि नि हिजो संविधान बन्दाखेरिको एउटा वातावरण थियो, त्यो वातावरण अहिले पनि कायम नै छ। मधेस केन्द्रित दलहरू अझै फर्किसक्नु भएको छैन, फर्केर पनि उहाँहरूले मत हाल्ने नहाल्ने भन्ने कुराको अझै टुङ्गो लागिसकेका छैन, विषयहरू पनि टुङ्गो लागिसकेका छैन। प्रधानमन्त्री पनि अब हामी दुई तीन दल मिलेर बन्ने हो, हामीले नै चलाउने हो भन्ने नै मानसिकता हो तपाईँहरूको।
एउटा कुरा के हो भने सरकारले आन्दोलनरत दललाई पनि अहिले वार्ता चलिरहेको एउटा स्थिति हो। आउनुहोस्, संविधान निर्माणमा जसरी कि आग्रह गर्यौँ अन्तिमसम्म उहाँहरू छोडेर जानुभयो। सडकबाट संविधान घोषणा गर्न सकिन्छ भन्ने मान्यतामा जानुभयो। नेपाली जनताले संविधान सडकबाट होइन, संविधान संविधान सभा मार्फत जारी हुने हो। संविधान सभा मार्फत जारी भएको हुनाले गर्दा अब सडकबाट प्रधानमन्त्री बन्ने होइन, संविधान सभाबाट जसरी कि संविधान आयो त्यसरी नै व्यवस्थापिका संसदबाट प्रधानमन्त्री आउँछ
ए भनेको तपाईँहरूले भनेको आउँछ, तर त्यो गर्दाखेरि तपाईँहरूको चाहिँ नि होइन उहाँहरू नआए पनि फरक पर्दैन भन्ने नै मानसिक।
र हामी कोही कसैलाई पनि हामी निषेध गर्न चाहँदैनौँ।
आए स्वागत छ, नआए पनि चिन्ता छैन।
एउटा कुरा के हो, आउनुहोस्, देश निर्माणमा सबै राजनीतिक पार्टीहरू लागौँ, प्रधानमन्त्री सरकार बनाउनुमा पनि सबै लागौँ, राष्ट्रिय सरकार बनाऊ भन्ने नै हामी लागिरहेका छौँ।
होइन होइन
तर कोही चाहिँ म चाहिँ सदनमै म फर्किन्न, त्यसका म नफर्केसम्म सरकारै बन्नु हुँदैन, म नफर्केसम्म संविधानै जारी गर्नु हुँदैन, वा मैले जे भन्छु त्यही मात्रै अन्तिम सत्य हो, वा मैले चाहेर कसैलाई पनि म औँलामा नचाहिरहन्छु भन्ने ठान्ने हो भने सोच राख्नेहरू सोच राख्दै राखुन्, तर व्यवस्थापिका संसदले प्रधानमन्त्री दिएर, राष्ट्रपति दिएर, उपराष्ट्रपति दिएर, सभामुख दिएर, उपसभामुख दिएर अगाडि बढ्छ।
होइन, एउटा त्यो गर्दाखेरि चाहिँ अब हिजो संविधान बन्दाखेरि जुन विभाजित मत थियो, अब सरकार प्रमुखहरू राष्ट्र प्रमुखहरू चयन गर्दाखेरि पनि यही विभाजित मत कायम राखेर अगाडि बढ्ने सुर कस्नु भयो, तर भइराखेको छ त्यही।
हामी चाहँदैनौँ, तर परिस्थिति आयो भने हामी पर्खेर बस्दैनौँ।
ए उहाँहरू आए स्वागतै भयो, नआए पनि तपाईँहरू होइन नआउँदा
उहाँहरूको अधिकार हो, आउनुहोस्, अधिकार हो, आफ्नो अधिकारको प्रयोग गर्नुहोस्। तर कसैले आफ्नो अधिकार म प्रयोग गर्दिनँ, म बाहिरै बस्छु, म जनताको प्रतिनिधि हुँ, तर प्रतिनिधित्व गर्नुपर्ने ठाउँमा म भाग लिन्न, म जिम्मेवारी लिन्न भन्ने हो भने उहाँहरूले जनतालाई जवाब दिनुहुन्छ जहाँबाट प्रतिनिधित्व गर्नुभएको छ।
त्यसमा चाहिँ अब अहिले बढी मन ठुस्का ठुस्की तराई मधेसमै परिराखेको हो। तपाईँको आफ्नो गृह जिल्ला भनौँ, निर्वाचन क्षेत्र पनि तराई नै पर्यो होइन? त्यो मुड त तपाईँ बुझ्नुहुन्छ नि, त्यहाँ मानिसहरू के चाहन्छन्, ती राजनीतिक दलहरू के चाहन्छन्, के गरिराखेका छन्, के भन्दैछन् र किन आइराखेका छन्, यो त बुझ्नुहुन्छ नि तपाईँहरू होइन?
कतिपय जायज होला कुरा, कतिपय बुझाइमा फरक होला। बुझाइमा फरक छ भने त्यसलाई प्रश्न पार्छौँ। कतिपय जायज छन् भने संविधान संशोधन मार्फत हामी अगाडि बढ्छौँ।
त्यो प्रक्रिया
कतिपय नाजायज कुराहरू चाहिँ बोकेर वा बोकाइएर बाहिर रहनुहुन्छ भने नाजायज कुरा बोक्ने र बोकाउनेले नै जान्दछ।
संविधान संशोधनको पाटोमा पनि त तपाईँहरू अगाडि बढ्नु भएन नि।
किन हामी बढेका छैनौँ? संविधान संशोधन दुईटा कुरामा प्रष्टता पार्ने कुराको लागि संविधान संशोधन सरकारले निर्णय गरेको छ। र एउटा कुरा के हो भने प्रस्तावनामै समानुपातिक समावेशी छ तर मौलिक हकमा किन राखिएन भन्ने प्रश्न आएकोले गर्दा त्यसलाई मौलिक हकमा पनि राख्न नसकिने भन्ने होइन, राखिने भन्ने कुरा नै हो। त्यस्तै गरिकन जनसङ्ख्या र भूगोलको आधारमा निर्वाचन क्षेत्र हुनुपर्छ भन्ने हो भने अब त्यसलाई प्रश्न पार्नको निम्ति 75 जिल्लालाई एक एक सिट निर्वाचन क्षेत्र छुट्याएर बाँकी अरू बढी जनसङ्ख्या भएका ठाउँमा बाँकी सिटहरू थपेर अगाडि बढ्ने भन्ने भइसकेपछि त मैले देख्छु केही अस्पष्टता थियो भने त्यसलाई स्पष्ट र केही शब्दहरूको विवाद हो भने त्यो शब्दहरू चाहिँ पनि जायज शब्दहरू प्रयोग गरेर संविधान संशोधनको बाटोबाट हामी जान सक्छौँ।
तर त्यो संविधान संशोधनको पाटोमा जानको लागि संसद त लामो समय स्थगित गर्नुभएको छ, त्यताभन्दा पहिला सरकार निर्माण गर्ने कुरालाई प्राथमिकता दिनुभएको छ।
एउटा कुरा के हो भने संविधान जारी भएपछि पहिलो काम के? पहिलो काम सरकार गठन हो। त्यसपछि को काम राष्ट्र प्रमुखको निर्वाचन हो। त्यसपछि त्यही सँगसँगै सभामुखको निर्वाचन हो।
ध्यान त त्यो संविधान कार्यान्वयन गर्ने दिशातर्फ, असहज वातावरणलाई सहज बनाउनेतर्फ हुनुपर्थ्यो होइन?
होइन, संविधान कार्यान्वयन गर्ने बाटोतर्फ नै हामी केन्द्रित छौँ। खुट्किला खुट्किला चढ्दै गइरहेका छौँ।
पहिलो खुट्किला चाहिँ सरकार प्रमुख चयन गरेर हुँदैछ।
हो, पहिलो
त्यो भने चाहिँ दलहरूको आफ्नो स्वार्थसँग पनि जोडिया विषय भयो होइन?
के को सरकार बनाउने सरकारविहीन अवस्थामा नेपाल रहन्छ? कुन देश छ सरकारविहीन अवस्थामा?
अहिले पनि छ सरकार, अहिले पनि छ नि होइन?
त अहिले संविधान त 7 दिनभित्र सर्वसहमतिको सरकार, त्यसपछि बहुमतीय प्रणालीमा जाने हो। सरकार छैन भने होइन, तर नयाँ संविधान जारी भएपछि नयाँ सरकार पनि आउने कुरा हो।
अहिलेको तपाईँहरूको अनुमान र अपेक्षा के हो त? अब यो सरकार चयन गर्दाखेरि ती राजनीतिक दलहरू जो अहिले असन्तुष्टि व्यक्त गरिरहेका छन् संविधान निर्माणको सन्दर्भलाई लिएर, उनीहरू पनि मत हाल्न आउँछन्, आउने वातावरण बनाउँदै हुनुहुन्छ?
हामी वातावरण बनाउँदैछौँ, तर उहाँहरू आउनु भएन भने सरकार गठन हुँदैन भन्ने मान्यतामा हामी छैनौँ।
यो चाहिँ निकै प्रष्ट भनाइ चाहिँ के रह्यो भन्दाखेरि वातावरण चाहिँ बन्दैछ संविधान संशोधनको माध्यम मार्फत, होइन त? त्यसमार्फत उहाँहरू आउनुभयो, मत हाल्नुभयो, ठिकै छ, आउनु भएन भने उहाँहरू भोलि उहाँहरूले चाहिँ एउटा प्रश्न उठाउने ठाउँ पाउनुहुन्छ नि, हामीले चुनेको पनि होइन, हामीले मत हालेको पनि होइन, हामीले भाग लिएको पनि होइन, हामी चिन्दैनौँ यो प्रधानमन्त्रीलाई, राष्ट्र प्रमुखलाई, सरकार प्रमुखलाई भन्यो भनेदेखि चाहिँ
यदि यो देशमा संविधान सभाको निर्वाचन हुँदाखेरि वा जनप्रतिनिधिको चुनाव हुँदाखेरि कसैले भोट दिएन भने उसले जनप्रतिनिधि चिन्दैन? म चिन्दिनँ भन्न पाइन्छ? यो देशमा बसेर यो देशको प्रधानमन्त्रीलाई म जान्दिनँ चिन्दिनँ भन्न पाइन्छ? यो देशको संविधानलाई म जान्दिनँ बुझ्दिनँ म मान्दिनँ भन्न पाइन्छ? कहाँ पाइन्छ संसारमा? मनमा राख्नु एउटा कुरा हो, तर पाइँदैन, यसरी भन्न पाइँदैन।
त्यसो भए पेलेरै जाने अगाडि होइन?
पेलेर होइन, मत नदिनेहरू सम्बन्धित निर्वाचन क्षेत्रका जो प्रतिनिधि हुन्छन्, मत नदिनेको प्रतिनिधि हुन्छन् कि हुँदैन?
अस्ति संविधान निर्माण गर्दाखेरि चाहिँ एउटा जबरजस्त नारा के सुन्यो भने हामीले आन्तरिक तवरमै आपसमै मत गरेर दलहरूले संविधान जारी गर्यौँ, सहमति पनि गर्यौँ, जारी पनि गर्यौँ भनेको सुनियो। अहिले सरकार निर्माण गर्दाखेरि चाहिँ बाह्य पक्ष खास गरी विवादमा परिरहन्छ भारत, त्यसको मुख कतिको ताक्नु भएको छ तपाईँहरूले?
एउटा कुरा के हो भने प्रश्न बुझ्दा हुन्छ। संविधान सभा नेपालका प्रतिनिधिहरूको संस्था हो। संविधान सभाले नेपाल र नेपालीको निम्ति संविधान जारी गरेको हो। हामीले कुनै नेपाल बाहिरका देशको निम्ति चाहिँ संविधान जारी गरेका होइनौँ। चाहे संसारको कुनै पनि देशमा होस्, नेपालको निम्ति चाहिँ त्यो देशले संविधान आफ्नो संविधान बनाइदिँदैन। त्यसै कारणले अब सरकार बन्दा पनि नेपाल र नेपाली जनताको निम्ति नेपाली जनप्रतिनिधिहरूले नै सरकार बनाउने हो, अरूको मुख ताक्नु पर्दैन। नेपाल पराधीन पनि रहेन, सार्वभौम मुलुक हो, स्वतन्त्र मुलुक हो।
विशेष विशेष
त्यस कारणले अरूले के के भन्छन् त्यही मान्दै जाने हो भने स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता र स्वाभिमान, नेपालको स्वाभिमानलाई हामी बन्धकी राखेको हुनेछौँ। बन्धकी राख्न हामी तयार छैनौँ, कोही पनि जनप्रतिनिधि तयार हुँदैनन्।
भनेको भारतको सहयोग लिएर अब प्रधानमन्त्री बन्ने खेलोमा तपाईँहरू लाग्नुहुन्न?
हामी संसारका सबै देशहरूसँग सहयोग चाहन्छौँ। असल छिमेकी मित्रसँग त झन् सहयोग नचाहने भन्ने होइन, तर निर्णय हामी नै गर्छौँ।
एउटा चल्तीको भनाइ अहिले एक दुई दिन यता आइराखेको छ, तपाईँ सरकारको मन्त्री पनि भएको हुनाले, अब यो आधिकारिक भनाइ त होइन, मैले पनि सुनेको, जनजनमा मनमनमा भएको हुनाले मैले तपाईँलाई सोधेको, ओइल कि ओली एउटा रोज भन्ने आछरे कूटनीतिक मन्त्र तपाईँहरूलाई कुन रोज्नुहुन्छ?
एउटा कुरा, प्रधानमन्त्री रोज्दाखेरि ओली रोज्ने हो, गाडी चलाउँदाखेरि तेल रोज्ने हो। हामी तेल पनि कसैको दयामा पाएको होइन र ओलीलाई पनि, अध्यक्ष कमरेड ओलीलाई पनि प्रधानमन्त्री पाउँदा कसैको दयामा पाउँदैनौँ।
ओली पाउँदा ओइल पाएनौँ भने
ओली र ओइल फरक कुरा हो।
फेरि साइकल राष्ट्रवाद सुरु हुन्छ कि भनेर नि।
होइन, आवश्यक पर्दाखेरि त के के सुरु हुन्छ नि, सबै सुरु हुन्छ।
यस्तो सूत्र तपाईँ कहाँ आइपुगेको थियो? यस्तो मन्त्रणा कसैले दिएका थिए?
कसले दिने? नेपाली जनताले जे जे दिन्छन् त्यो बोक्छौँ, बाहिरको कसले के भन्छन् त्यो सुन्छौँ, काम लाग्ने छ भने लिन्छौँ, नलाग्ने छ भने एउटा कानबाट सुनेर अर्को कानबाट उडाइदिन्छौँ।
आएको चाहिँ थियो यस्तो कुरा?
मलाई थाहा छैन।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद जसले हेरेर हौसला प्रदान गरिदिनु भएको छ। आज हामीले नेकपा एमालेका नेता तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।